नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी।
र म भवानी अधिकारी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। नागरिकको दैनिकी निकै कष्टकर बनेको बेला कृषि र औद्योगिक क्षेत्र लगभग शून्य। बाह्य आर्थिक सूचक निकै उत्साहजनक भए पनि सुधारोन्मुख अर्थतन्त्रको महसुस भएन।
संक्रमणकालीन न्याय सम्बन्धी आयोगहरू छिटो गठन गर्न प्रमुख तीन दल सहमत। अब बस्ने मन्त्री परिषद बैठकले सर्च कमिटी बनाएर आयोग गठनको प्रक्रिया अघि बढाउने।
विपद संकटग्रस्त 20 जिल्लाका 71 स्थानीय तहलाई 50 लाखदेखि 1 करोडसम्मको राहत दिने। विपदमा खोज तथा उद्धारका लागि थप हेलिकप्टर किन्न सिफारिस।
स्थानीय तहको उपनिर्वाचनमा महिला उम्मेद्वार रहने गरी मनोनयन गर्न दलहरूलाई निर्वाचन आयोगको निर्देशन। मङ्सिर 16मा हुने निर्वाचनको लागि 2 गते उम्मेदवारी दर्ता।
अदालतको अवहेलना मुद्दामा सर्वोच्च अदालतले माग्यो नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेसँग लिखित जवाफ। 7 दिनको म्याद जारी, वारेसको चोट।
बंगलादेशके निर्वासित पूर्व प्रधानमन्त्री शेख हसिना विरुद्ध अदालतबाट पक्राउ पुर्जी जारी। विभिन्न आरोप लागेकी हसिनालाई नोभेम्बर 18मा अदालतमा पेश गर्न आदेश।
र दक्षिण एसियाली फुटबल महासंघ साफ महिला च्याम्पियनसिपमा 5 पटकको विजेता भारतको विजयी सुरुवात। पाकिस्तानको पोस्टमा 5 गोल गर्दा खायो 2 गोल।
अब समाचार विस्तारमा। नागरिकको दैनिकी दिन प्रतिदिन कष्टकर बन्दै गएको छ। कृषि र औद्योगिक क्षेत्रमा लगभग शून्य अवस्था छ। पुँजीगत खर्च गर्न नसक्ने सरकारको पुरानो रोग झन्झनै बल्झिँदै गएको छ। आम नागरिकसँग पैसा छैन, तर राष्ट्र बैंकको पछिल्लो तथ्याङ्कले बाह्य आर्थिक सूचक निकै उत्साहजनक देखाएको छ। बैंकमा पैसा भए पनि लगानीकर्ता उत्साहित छैनन्। आम नागरिकले सुधार उन्मुख अर्थतन्त्रको कहीँ कतैबाट महसुस गर्न भने सकिरहेका छैनन्।
10 महिना यता बैंकको ब्याजदर घटेको घटै छ, तर ऋणको माग नहुँदा बैंकहरूमा 7 खर्ब भन्दा धेरै रकम थुप्रिएको छ। राष्ट्र बैंकले सार्वजनिक गरेको पछिल्लो आर्थिक तथा वित्तीय स्थिति सम्बन्धी प्रतिवेदनले रेमिट्यान्सको कारण अर्थतन्त्रको बाह्य क्षेत्र सुधारिएको तर आन्तरिक स्थिति भने नसुध्रिएको देखाएको छ। यसले ब्याजदर घट्दा पनि लगानीको वातावरण नबनेको प्रष्ट भएको छ। आन्तरिक अर्थतन्त्र चलायमान हुन नसकेपछि 11वटा बैंकले कार्तिकमा निक्षेपको ब्याजदर घटाएका छन्। बैंकहरूले असोजको तुलनामा औसत ब्याजदर 0.24% बिन्दुले घटाएका हुन्। अब कार्तिकको लागि औसत ब्याजदर 6.15% कायम हुनेछ। कर्जाको ब्याजदर पनि घट्दो छ। पछिल्लो केही समय यता आर्थिक क्षेत्रको वस्तुगत अवस्था ठिक छैन। सबै क्षेत्र सुसुप्त अवस्थामा छ। देशभित्र कुनै त्यस्तो पक्ष छैन जसले अर्थतन्त्रलाई ठिक छ भनेको छ। यातायात व्यवसाय चल्न सकेको छैन। साना व्यवसायीहरू सटर बन्द गर्ने अवस्थामा पुगेका छन्। व्यापार घाटा चुलिँदै जाँदा नेपालबाट हुने निर्यातमा झनै कमी आएको देखिन्छ। कृषि र औद्योगिक क्षेत्र लगभग शून्य अवस्थामा छ। सरकारले पुँजीगत खर्च गर्न सकेको छैन। नागरिकसँग पैसा छैन। लगानीकर्तामा निराशा व्याप्त छ। तर सरकार भने एक आधा क्षेत्रको आधार देखाएर अर्थतन्त्र सुधारोन्मुख छ भन्दै डंका पेटिरहेको छ। विश्व बैंकले भनोस् वा सरकारले, जबसम्म जनताको दैनिकी सहज हुँदैन, उद्योगी व्यवसायी संकटग्रस्त अवस्थामा रहिरहन्छन्, सरकारले विकास बजेट खर्च गर्न सक्दैन, बेरोजगारहरूले रोजगारी पाउँदैनन्, आयात कम निर्यात बढी हुँदैन, तबसम्म नेपालको अर्थतन्त्र संकटग्रस्त नै मानिनेछ। अर्थतन्त्र चलायमान बनाउन सकिएको छैन। यस्तो खराब अर्थतन्त्र भएको अवस्थामा पनि बिचौलियाहरू भने चलायमान भइरहेका छन्। उनीहरूको बजार कब्जा गर्ने उद्देश्य अनुरूप नै विदेशी आयातित सामान सहरदेखि गाउँघरसम्म पुर्याउने मामिलामा खासै बाधा परेको छैन। यो अवस्थाले नेपालको अर्थतन्त्र झन खराब अवस्थातर्फ उन्मुख भइरहेको छ। विश्व बैंक लगायतका संस्थाहरूले सीमित अवस्थाको समीक्षा गरेर अर्थतन्त्र ठिकै छ भनिदिएको भरमा सरकार मक्ख परेको छ। तर सरकारले सानोतिनो व्यवसाय गरिरहेका नेपाली नागरिकको पीडा बुझ्न सकेको छैन। पढे लेखेका युवाहरू रोजगारी खोज्न दिनभर विभिन्न कार्यालयका ढोका ढकढक्याएर बेलुका ओही अवस्थामा घर फर्किरहेको सरकारले देखेन। नागरिकको भान्सा कति महँगो बनेको छ भने वास्तविकता बुझ्ने काम अर्थमन्त्रीको प्राथमिकतामा पर्दैन। राष्ट्र बैंकले सार्वजनिक गरेको वर्तमान स्थिति सम्बन्धी प्रतिवेदनमा गत वर्ष भदौमा 12.29 रहेको कर्जाको औसत ब्याजदर यो भदौमा आइपुग्दा 9.52% रहेको उल्लेख छ। त्यस्तै गत 2 महिनामा वस्तु निर्यात 5.1% घटी 25 अर्ब 9 करोड़मा सीमित भएको छ। निरन्तर कम हुँदै गएको निर्यात र घट्दै गएको ब्याजले मुलुकको अर्थतन्त्र शिथिल भएको प्रष्ट गर्छ। यो मुलुकमा लगानी र आर्थिक गतिविधि बढ्ने संकेत हुँदै होइन। विकास निर्माणको काम अघि बढाएर स्वदेशमा रोजगारी दिन सरकार चुकेपछि विदेशमा काम गर्न जानेहरू बढिरहेका छन्। उनीहरूले पठाएको रकमले मुलुकको विदेशी मुद्रा सञ्चित बढाएको छ। त्यसैले मुलुकलाई आर्थिक संकटबाट जोगाउने हो भने तत्काल आर्थिक सुधारका नीतिहरू अवलम्बन गर्नुपर्छ। समय छँदै बिग्रिँदै गएको अर्थतन्त्रबारे गम्भीर्यता नदेखाउने हो भने भोलि ठूलै दुर्घटना हुन सक्छ।
सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता छानबिन आयोग यथाशक्य चाँडो गठन गरी संक्रमणकालीन न्याय सम्पादनलाई टुङ्गोमा पुर्याउन प्रमुख तीन दल सहमत भएका छन्। बिहिबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको तीन दलका शीर्ष नेताहरूको बैठकमा संक्रमणकालीन न्याय सम्पादनलाई टुङ्गोमा पुर्याउन कानून बमोजिम दुवै आयोगहरूलाई यथाशक्य चाँडो पूर्णता दिएर अघि बढ्ने सहमति भएको हो। बैठकले आयोग गठनका लागि पदाधिकारीहरूको छनौट गर्न सर्च कमिटी गठन गर्ने निर्णय गरेको छ। त्यसका लागि अब बस्ने मन्त्री परिषदको बैठकले सर्च कमिटी गठन गर्नेछ। सर्च कमिटीलाई तत्काल पूर्णता दिन सहमत भएसँगै अब मन्त्री परिषदको बैठकले प्रक्रिया अघि बढाउने भएको हो। अघिल्लो सरकारको पालामा सर्च कमिटी गठन गरिए पनि पूर्णता पाउन नसकेकाले तत्काल पूर्णता दिएर आयोग गठनको प्रक्रिया अघि बढाउन शीर्ष तीन दलका नेताहरू सहमत भएका हुन्।
सर्च कमिटीलाई तत्काल पूर्णता दिएर आयोग गठनको प्रक्रिया अब अगाडि बढाउने भन्ने बारेमा नै आज छलफल भयो र त्यो विषयमा एउटा सबैको सकारात्मक बुझाइ र सबैको बुझाइ एकरूपतामा नै रहेको छ। तत्काल अब सर्च कमिटीलाई पूर्णता दिएर आयोग गठनको कामलाई अगाडि बढाउने समझदारी भएको छ।
बैठकमा प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहभागी हुनुहुन्थ्यो। त्यस्तै गृहमन्त्री रमेश लेखक, माओवादी केन्द्रका उपमहासचिव शक्तिबहादुर बस्नेत, महान्यायाधिवक्ता रमेश बडा लगायत समेत बैठकमा सहभागी थिए। सरकारले संक्रमणकालीन न्याय सम्बन्धी विधेयक यसअघि नै संसदबाट पारित गराइसकेको छ। विधेयक गत भदौ 13 गते राष्ट्रपतिबाट प्रमाणीकरण समेत भइसकेको छ।
प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको छ। पार्टी कार्यालय बनाउन व्यापारीसँग जग्गा लिएको विषयमा सिन्धुलीका युवराज पौडेल सफलले बिहिबार आयोगमा पुगेर उजुरी दर्ता गराउनु भएको हो। उहाँले दर्ता गराएको उजुरीमा भ्रष्टाचार निवारण ऐन 2059 अनुसार आवश्यक अनुसन्धान गरी हदैसम्म कारबाहीको माग गरिएको छ। देशकै प्रधानमन्त्रीले कानून उल्लङ्घन गरेको उल्लेख गर्दै उजुरीमा यो कार्यमा संलग्न वा विवादास्पद व्यक्तिबाट करोडौं रुपियाँको जग्गा घुस बापत लिने र करोडौं खर्च गरी पार्टी कार्यालय बनाउने लगाउने प्रधानमन्त्री केपी शर्मा ओली र त्यसरी व्यवसायगत एवं व्यक्तिगत फाइदा एवं लाभ लिने आफ्ना मुद्दाहरू खारेज गर्ने नियतका साथ करोडौं रुपियाँ बराबरको जग्गा घुस दिने भाटभटेनी सुपर मार्केट प्रणालीका सञ्चालक मेनबहादुर गुरुङलाई भ्रष्टाचार निवारण ऐन 2059 संशोधन सहित बमोजिम तत्काल पक्राउ गरी हदैसम्मको कारवाही गर्नुपर्ने भनिएको छ। भाटभटेनी सुपर मार्केटका अध्यक्ष मेनबहादुर गुरुङले एमालेको केन्द्रीय पार्टी कार्यालयको निर्माण गर्नको लागि कुल 10 रोपनी 14 आना जग्गा उपलब्ध गराएपछि यो विषय विवादमा छ।
एमाले विभिन्न सञ्जालहरूमा भइरहेको टिप्पणीको खेद प्रकट गरेको छ। एमाले भने व्यवसायी मिनबहादुर गुरुङ विद्यार्थी कालदेखि नै आफ्नो कार्यकर्ता रहेको भन्दै यो विषयलाई लिएर अतिशयोक्तिपूर्ण टिक्का टिप्पणी नगर्न आग्रह गरेको छ।
सरकारले विपद संकटग्रस्त घोषणा गरिएका 20 जिल्लाका 71 स्थानीय तहलाई 3 समूहमा वर्गीकरण गरेर राहत रकम दिने भएको छ। गृहमन्त्री रमेश लेखक सहितको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण कार्यकारी समितिको 27औं बैठकले राहत रकम उपलब्ध गराउन सिफारिस गरेको हो। बैठकले 9वटा स्थानीय तहलाई 1 करोड, 12वटा स्थानीय तहलाई 75 लाख र 50वटा स्थानीय तहलाई 25 लाखका दरले राहत रकम उपलब्ध गराउन सिफारिस गरेको प्राधिकरणले जनाएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका सहसचिव बसन्त अधिकारीले विपदजन्य घटनामा निजी क्षेत्रको संलग्नतालाई कदर गर्दै कार्यकारी समितिको बैठकमा निजी क्षेत्रलाई पनि आमन्त्रण गर्ने निर्णय भएको बताउनुभयो।
अहिलेको विपदजन्य घटना पछाडि पनि र पहिला पनि जति पनि विपदहरू घटना घटे, विपदजन्य घटनाहरू घटे, त्यसको खोज तथा उद्धार कार्यमा चाहिँ निजी क्षेत्रहरूको संलग्नता, निजी क्षेत्रका गैर सरकारी संस्थाको उहाँहरूसँग रहेको स्रोत साधनसहितको संलग्नतालाई उच्च कदर गर्दै अबको कार्यकारी समितिको बैठकमा उहाँहरूलाई पनि आमन्त्रण गर्ने भन्ने पनि एउटा हामीले निर्णय गरेका छौँ।
यस्तै स्वास्थ्य मन्त्री, सामान्य प्रशासन मन्त्री, सुरक्षा निकाय र निजी क्षेत्रको उपस्थितिमा बसेको बैठकले राहत तथा उद्धारका लागि थप संख्यामा हेलिकप्टर र उपकरण आवश्यक भएको निष्कर्ष निकालेको छ। विपदका घटनामा खोज तथा उद्धार कार्यमा निजी क्षेत्रका साथै गैर सरकारी संस्थासँग भएका स्रोत साधनको प्रयोग गर्न सकिने गरी आगामी बैठकमा सहभागी सुनिश्चित गरिएको छ। त्यसैगरी एक वर्षअघि जाजरकोट केन्द्रबिन्दु भएर गएको भूकम्पबाट क्षति भएका संरचनाको पुनर्निर्माणमा तीव्रता दिने पनि निर्णय भएको छ। यस्तै मनसुन सुरु भएता भएका विपदजन्य घटनामा मृत्यु भएका परिवारको एकजनाको बीमा सरकारले गरिदिनुपर्ने गरी सिफारिस गरिएको छ। बिहिबार भएका 7वटा निर्णयमध्ये कुनै सोही दिनबाटै र कुनै मन्त्रीपरिषदले स्वीकृत दिएपछि कार्यान्वयनमा आउनेछन्। शुक्रबार विपदको राष्ट्रिय परिषद बैठक बस्नेछ। त्यसपछि बस्ने मन्त्रीपरिषद बैठकले आवश्यक निर्णय लिने प्राधिकरणले जनाएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। निर्वाचन आयोगले आगामी मङ्सिरमा हुने स्थानीय तहको उपनिर्वाचनमा महिला उम्मेद्वार रहने गरी मनोनयन पत्र पेश गर्न राजनैतिक दलहरूलाई निर्देशन दिएको छ। निर्वाचन आयोगको बैठकले स्थानीय तहको उपनिर्वाचनमा महिला उम्मेद्वार रहने गरी मनोनयन पत्र पेश गर्न राजनैतिक दलहरूलाई निर्देशन दिने निर्णय गरेको हो। स्थानीय तहको उपनिर्वाचन मङ्सिर 16 गते हुँदैछ। आयोगको निर्देशनमा स्थानीय तहमा रिक्त रहेको गाउँपालिकाका अध्यक्ष वा उपाध्यक्ष, नगरपालिकाका प्रमुख वा उपप्रमुख तथा जिल्ला समन्वयन समितिका प्रमुख वा उपप्रमुख पदमा उम्मेदवारी दिने राजनैतिक दलले महिला उम्मेद्वार रहने गरी मनोनयन पत्र पेश गर्न उपनिर्वाचन प्रयोजनको लागि आयोगमा दर्ता भएका राजनैतिक दललाई स्थानीय तह निर्वाचन ऐन 2073 को दफा 67 बमोजिम गर्न भनिएको छ। आयोगले यसअघि नै उपनिर्वाचनको लागि मङ्सिर 2 गते उम्मेदवारी दर्ता गराउने कार्यतालिका सार्वजनिक गरिसकेको छ।
यसैबीच निर्वाचन आयोगले गैर आवासीय नेपाली नागरिकता लिएका व्यक्तिको साबिकको नागरिकता त्यागको विवरण माग गरेको छ। आयोगले गैर आवासीय नेपाली नागरिकता प्राप्त गर्नु पूर्वको नेपाली नागरिकता त्याग गरिएको विवरण गृह मन्त्रालय मार्फत माग गरेको हो। आयोगको बैठकले स्थानीय तह उपनिर्वाचनको मतदाता नामावली अद्यावधिक गर्ने प्रयोजनका लागि गैर आवासीय नेपाली नागरिकता लिएका व्यक्तिको साबिकको नागरिकता त्यागको विवरण माग गरेको हो। ऐन बमोजिम नागरिकता त्याग गरेको विवरण जिल्ला प्रशासन कार्यालयले उपलब्ध गराउनु पर्ने व्यवस्था रहेको आयोगको सूचनामा भनिएको छ। गैर आवासीय नेपाली नागरिकता लिन चाहने व्यक्तिले साबिकमा नेपालको नागरिकता लिएको भए त्यो नागरिकता त्याग गरेको प्रमाण पेश गर्नुपर्ने व्यवस्था छ। आयोगले त्यही व्यवस्था अनुरूप गैर आवासीय नेपाली नागरिकता प्राप्त गर्नु पूर्वको सम्बन्धित व्यक्तिको नेपाली नागरिकता त्यागको विवरण सम्बन्धित जिल्ला प्रशासन कार्यालयले जिल्ला निर्वाचन कार्यालयमा यही कार्तिक 5 गतेभित्र उपलब्ध गराउन गृह मन्त्रालयलाई भनेको हो। जिल्ला प्रशासन कार्यालयबाट प्राप्त विवरणका आधारमा मतदाता नामावलीमा रहेको विवरणसँग भिडाई त्यस्तो नागरिकता त्याग गर्नेको नाम मतदाता नामावलीबाट हटाई नामावली अद्यावधिक गरिने आयोगले जनाएको छ।
सर्वोच्च अदालतले नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेसँग लिखित जवाब माग गरेको छ। न्यायाधीश द्वय कुमार रेग्मी र कुमार चुडालको संयुक्त इजलासले अध्यक्ष घिमिरेलाई बिहिबार अदालतको अवहेलना मुद्दामा 7 दिनको म्याद जारी गरी लिखित जवाब सहित उपस्थित हुन भनेको छ। घिमिरेलाई वारेस मार्फत पनि जवाब पठाउने छुट सर्वोच्च अदालतले दिएको छ। यसमा के कसो भएको हो? निवेदकको माग बमोजिमको आदेश जारी हुन नपर्ने कुनै आधार कारण भए सबुत प्रमाणसहित म्याद सूचना पाएको मितिले बाटाका म्याद बाहेक 7 दिनभित्र आफै वा आफ्नो कानुन बमोजिमको प्रतिनिधि मार्फत लिखित जवाब पेश गर्नु भनी आदेश र निवेदनको प्रतिलिपि समेत साथै राखी विपक्षीको नाममा म्याद सूचना जारी गरी लिखित जवाब परे वा अवधि नागेपछि नियम अनुसार गरी पेश गर्नु आदेशमा भनिएको छ। बार अध्यक्ष घिमिरे विरुद्ध अदालतको अवहेलना सम्बन्धी मुद्दाको कारबाही अघि बढाउन सर्वोच्च अदालत प्रशासनले पेश गरेको 2 पानाको प्रतिवेदनको आधारमा अघि बढेको हो। सर्वोच्चका उपरजिस्ट्रार गोविन्द प्रसाद घिमिरेले तयार पारेको प्रतिवेदनमा वरिष्ठ अधिवक्ता घिमिरेले एक कार्यक्रममा प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठले लेनदेनको आधारमा तथा हिसाब किताब मिलान गर्नको लागि न्यायाधीश सिफारिस गरेको भनी दिएको अभिव्यक्ति कपोल कल्पित, भ्रामक, झुटा र कुनै पनि न्यायकर्मीले सोच्नै नसक्ने भनिएको छ। बार अध्यक्ष घिमिरेको अभिव्यक्तिपछि तत्कालीन प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठले फुलकोटमा गरेको छलफलबाट कानुनी उपचारमै जानुपर्ने निष्कर्ष निस्केपछि अदालत प्रशासनलाई प्रतिवेदन तयार गर्न भनिएको थियो।
नेपाल वायुसेवा निगमले विमान किन्नका लागि लिएको ऋणमध्ये अहिलेसम्म 6 अर्ब 32 करोड 85 लाख 97,533 ऋण भुक्तानी गरेको जनाएको छ। निगमले अन्तर्राष्ट्रिय उडानका लागि खरिद गरेका 2 न्यारो बडी र 2 वाइड बडी विमानका लागि कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषबाट लिएको ऋण दायित्व मध्येको 6 अर्ब 32 करोड 85 लाख 97,533 भुक्तानी गरेको जनाएको हो। निगमले 2 न्यारो बडी जहाजको असोज महिनाको किस्ता पूरा र 2 वाइड बडी जहाजको आंशिक गरी असोज मसान्तसम्ममा मात्र 53 करोड 9 लाख 55,281 भुक्तानी गरेको निगमका प्रवक्ता रमेश पौडेलले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। कोभिड-19का कारण निगमको व्यापारमा प्रतिकूल असर परेकाले सो अवधिको ब्याज हर्जना र पेनल छुट गरी सहयोग गरिदिन एवं किस्ताको संख्या वृद्धि गरी दायित्व भुक्तानीलाई सहजीकरण गरिदिन समेत कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषलाई अनुरोध गरेको निगमले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। किस्ता संख्या बढाएर समेत ऋण दायित्व भुक्तानीलाई सहजीकरण गर्न सकिने निगमको विकल्प सुझाएको छ।
विपद जोखिम न्यूनीकरणको लागि राजनैतिक प्रतिबद्धता आवश्यक भएको विज्ञहरूले बताएका छन्। फिलिपिन्सको मनिलामा जारी विपद जोखिम न्यूनीकरण सम्बन्धी एसिया प्रशान्त क्षेत्रका मन्त्री स्तरीय सम्मेलनमा विज्ञहरूले राजनैतिक प्रतिबद्धता आवश्यक भएको बताएका छन्। बैठकमा विपद जोखिम न्यूनीकरणमा वित्तीय व्यवस्थापनको मुद्दालाई पहिलो प्राथमिकतामा राखिएको छ। मन्त्री स्तरीय सम्मेलनमा नेपालको तर्फबाट सहभागी विपद व्यवस्थापन अध्ययन केन्द्रका निर्देशक डाक्टर बसन्तराज अधिकारीले विपद जोखिम न्यूनीकरणमा वित्तीय स्रोत जुटाउने विषय प्रमुख प्राथमिकतामा परेको बताउनु भएको छ। बैठकमा वित्तीय व्यवस्थापन, समाजमा रहेका सीमान्तकृत र विभिन्न समुदायका सबैलाई सँगै लगेर विपद जोखिम न्यूनीकरण गर्ने र सहर र गाउँको सङ्कटासन्न अवस्था सुधार गर्ने मुख्य तीन विषयमा छलफल जारी रहेको उहाँले जानकारी दिनुभएको छ।
नेपालले पनि यही विषयवस्तुलाई टेकेर कार्यपत्र प्रस्तुत गरेको छ।
त्यो विपद जोखिम न्यूनीकरणमा वित्तीय व्यवस्थापन अथवा वित्तीय स्रोतको चाहिँ कसरी जुटाउने भन्ने छ। अर्को चाहिँ कसैलाई पनि नछोडिकन जुन समाजमा रहेका सीमान्तकृत अथवा विभिन्न समुदायका मान्छेहरूलाई पनि सँगै लिएर चाहिँ त्यसको विपद जोखिम न्यूनीकरण गर्ने र अर्को चाहिँ सहर र गाउँको चाहिँ जुन सङ्कटासन्नता छ त्यसको चाहिँ उत्थानशीलमा चाहिँ हामी कसरी अगाडि बढ्ने भन्ने तिनवटा चाहिँ मेजर थिमहरू छन्। यसैमा विभिन्न कार्यपत्रहरू प्रस्तुत भइरहेका छन् र विभिन्न डिस्कसनहरू, छलफलहरू, बाइलेटरल मिटिङहरू, मल्टिल्याटरल मिटिङहरू र अफिसियल स्टेटमेन्टहरू पनि जारी भएका छन्।
राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रमुख कार्यकारी अनिल पोखरेलको नेतृत्वमा नेपाली प्रतिनिधि मण्डल पनि सम्मेलनमा सहभागी भएको छ। हरेक 2 वर्षमा हुने यो सम्मेलन सकिँदैछ। सम्मेलनमा नेपालको तर्फबाट प्राधिकरणका कार्यकारी प्रमुख पोखरेलले नेपालको स्थिति पत्र प्रस्तुत गरिसक्नु भएको छ। माउन्टेन समाचारमा पालो भएको छ अर्को विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। मिथिला अञ्चलमा कोजागत पूर्णिमा भव्य रूपमा मनाइएको छ। कोजागत पूर्णिमाको अवसर पारेर प्रत्येक वर्ष जस्तै यस वर्ष पनि महोत्तरीको रतौलीबाट 101 पाहुर जनकपुर धामको जानकी मन्दिरमा लगिएको छ। महोत्तरीको रतौलीका स्वर्गीय महेन्द्र प्रसाद ठाकुरको घरबाट मन्दिरमा ल्याइएको पाहुरबाटै भगवान सीतारामको चुमाओन गर्ने परम्परा छ। पाहुरमा पान, मखान, लड्डु, खाजा, चामल, दाल, तरकारी, भगवान राम र माता जानकीको कपडा हुन्छ। रतौलीबाट जानकी मन्दिरमा पाहुर पुर्याउने परम्परा 141 वर्षदेखि चल्दै आइरहेको छ। यो परम्परालाई टुट्न नदिने स्थानीयहरूको प्रतिबद्धता छ।
141मा वर्ष हो। आजदेखि किशोरीजीको सेवामा हामीहरूले लागिरहेका छौँ। त्यो हाम्रो मिथिलाको यो कल्चर हो, यो सबभन्दा प्रमुख कल्चर हो, बिहेको बादमा सबभन्दा प्रमुख कल्चर हो। त्यसैले म नवीन कुमार ठाकुर, मेरो घर रतौली, यहाँदेखि 4-5 किलोमिटर पश्चिम पर्छन् मोतरी जिल्लामा। त्यहाँबाट हामीहरूले सबजना मिलेर लिएर आएको छु।
कोजागत पूर्णिमा भव्य बनाउनका लागि जानकी मन्दिरमा भजन कीर्तनको आयोजना गर्ने गरिन्छ। प्रत्येक वर्ष उत्सवका बेला हास्य परिहासको कार्यक्रमको आयोजना समेत हुने गरेको छ।
यो परम्परा त अब पहिल्यैदेखि हो, तर यो भार ल्याउने जुन परम्परा छ नि रतौलीबाट, त्यो रतौलीमा ठुलो जिम्मेदार र ठुलो भक्त हुनुहुन्थ्यो महेन्द्र ठाकुर भनेको। उहाँ चाहिँ यो जानकी मन्दिरप्रति उहाँको साह्रै आस्था थियो। उहाँको चाहिँ एउटा कामना भयो कि मलाई अब छोरा थिएन कि के थियो, यस्तै छोरा थिएन भन्थ्यो। उहाँ छोरा भएपछि म यस्तो एउटा यो कार्यक्रम चलाउँछु भनेर उहाँको धेरै then थियो।
यसअघि बुधबार राति मिथिला अञ्चलको घर घरमा कोजागत पर्व मनाइएको थियो। मिथिला अञ्चलको घर घरमा तथा जानकी मन्दिरमा एकै दिन कोजागत पर्व मनाउने परम्परा रहे पनि यस वर्ष उदयकालमा पूर्णिमा परेकाले जानकी मन्दिरमा कोजागत पर्व बिहिबार मनाइएको हो।
काठमाडौँको चोभा डाँडामा रहेको आदिनाथ मन्दिरमा बिहिबारदेखि एक महिने मेला सुरु भएको छ। हरेक वर्ष असोज शुक्ल पूर्णिमाको दिन सुरु हुने मेला कार्तिक शुक्ल पूर्णिमासम्म सञ्चालन हुन्छ। मेलामा काठमाडौँ उपत्यकाको तथा आसपासबाट भक्तजन सहभागी हुने गर्दछन्। मेलामा सहभागी भएमा भए रोग र विघ्नबाट मुक्त भई पारिवारिक सुख र समृद्धि प्राप्त हुने जनविश्वास रहेको छ। मेला अवधिभर हरेक दिन विभिन्न बाजागाजा सहित मन्दिरमा आएर भजन कीर्तन तथा पूजा हुने गर्छ। यस्तै मेला अवधिभर मन्दिरमा दर्शन गरे रोग व्याधि तथा छाला सम्बन्धी रोग नलाग्ने किंवदन्ती पनि छ। लिच्छवीकालीन राजा अंशुवर्माले स्थापना गरेको यो मन्दिर ऐतिहासिक र पुरातात्विक महत्त्वको छ। मन्दिरमा हिन्दू र बौद्ध अनुयायीले साझा रूपमा आस्था प्रकट गर्ने गर्दछन्। मन्दिरमा शिव र पार्वतीको संयुक्त आकार प्रतिबिम्बित मूर्ति राखिएका छन्, जसलाई अर्धनारेश्वर आदिनाथ भनिन्छ। मन्दिरमा सप्तसत्व पूजा गरी पताका, ध्वजा, विभिन्न भाँडाकुँडा, गरगहना चढाउने परम्परा पनि छ।
काठमाडौँबाट करिब 9 किलोमिटर दक्षिणमा रहेको आदिनाथ मन्दिरमा 2072 सालको भूकम्प तथा परकम्पनको कारण क्षति पुगेकाले संरचना मर्मत तथा जीर्णोद्धार गरिएको छ।
रूपन्देहीको शुद्धोधन गाउँपालिका 3 रमावापुर अवस्थित सौ फर्साटीकर खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाको 15औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। कार्यक्रममा शुद्धोधन गाउँपालिकाका अध्यक्ष विष्णुप्रसाद बस्यालले पालिकाका सबै ओडाहरूमा खानेपानी सञ्चालनमा ल्याउन सिङ्गो गाउँपालिका लागि परेको बताउनुभयो। उहाँले आगामी दिनमा खानेपानी जडान गर्नका लागि आर्थिक अवस्था कमजोर भएकाहरूलाई आर्थिक सहयोग प्रदान गर्ने व्यवस्था मिलाइने समेत उल्लेख गर्नुभयो।
हामीले फर्साटीकर खानेपानीलाई सम्पन्न र सफल बनाउनलाई जहाँ जसरी हिँडिरहेका छौँ, अहिले तत्कालै हामी बीच बाटोमा भएको हुनाले आज हामीले किसानहरूलाई पानी खुवाएका छौँ। आज हाम्रा चाहिँ नागरिकहरूलाई पानी खुवाउन बाँकी रहेको अवस्थामा अब उहाँहरूलाई पानी खुवाउने कुरामा हामी यो वा त्यो बहानामा हामीले के कस्ता सहयोग गर्नुपर्छ, समाजबाट, वडाबाट, गाउँपालिकाबाट, प्रदेशबाट, केन्द्रबाट, त्यसको लागि म सदैव यहाँसँग तयार छु।
कार्यक्रममा 2080-81मा 1,56,00,911 रुपैयाँ आम्दानी र 62,34,662 रुपैयाँ खर्च भएको प्रतिवेदन सार्वजनिक गरिएको छ। जम्मा बचत 43,34,349 रुपैयाँ बचत रहेको बताइएको छ। 2079-80 असार मसान्तसम्म 1,68,56,039 रुपैयाँ बचत रहेको थियो। लेखा समिति संयोजक विजय विक्रम टण्डनले 2080-81 असार मसान्तसम्म 2,24,04,882 रुपैयाँ कुल बचत गरेको लेखा प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो।
नेपाल राष्ट्र बैंकले व्यापार, उपचार र शिक्षाको लागि विदेशी मुद्रा सटही सुविधाको सीमा बढाएको छ। राष्ट्र बैंकले एकीकृत परिपत्र 2080 संशोधन गर्दै आयातकर्ताको लागि सटही सुविधामा सहुलियत दिएको हो। नेपाली नागरिकले विदेशमा उपचार गर्न वा स्वास्थ्य उपकरण खरिद गर्नको लागि $10,000सम्म सटही सुविधा पाउँदै आएकोमा बढाएर $15,000 पुर्याइएको छ। यस्तै विदेशी विश्वविद्यालयको सम्बन्धमा खुलेका शिक्षण संस्थालाई सम्बन्धन, परीक्षा लगायतका शुल्कहरूको भुक्तानीको लागि $12,000सम्म सटही सुविधा उपलब्ध हुँदै आएकोमा बढाएर $25,000 बनाइएको छ। हवाईजहाज, दूरसञ्चार र स्वास्थ्य उपकरणका पाट पूर्जाहरू तत्कालै विदेशबाट गुमाउनु परेमा र विक्रेताले उधारोमा दिएमा अधिकतम अमेरिकी डलर 10,000 सम्मको सामानहरू अन्तर्राष्ट्रिय विमानस्थल भन्सार नाकाबाट आयात गर्न सकिने सीमालाई बढाएर $1,00,000 पुर्याइएको छ। यस्तै राष्ट्र बैंकले सेवा व्यापारका लागि पनि सटही सुविधा दिने भएको छ। विदेशबाट रकम प्राप्त भएका आधारमा भारत तथा तेस्रो देशबाट आयात भएको सेवा भारतसहित अरू देशमा समेत निर्यात गर्न पाइने भएको हो। अब विदेशबाट विदेशी मुद्रा प्राप्त भएका आधारमा फर्म, कम्पनी, सङ्घ संस्थाले भारत तथा तेस्रो देशबाट सेवा आयात गरी भारतसहित अरू देशमा निर्यात व्यापार गर्न सक्नेछन्। यसरी सेवा व्यापार गर्दा विदेशी मुद्रा प्राप्त गर्ने सम्बन्धित वाणिज्य बैंकले विदेशी मुद्रा सुविधा उपलब्ध गराउन सक्ने व्यवस्था राष्ट्र बैंकले गरेको हो। निर्यात रकम विदेशबाट सम्बन्धित वाणिज्य बैंकमा विदेशी मुद्रामा नै प्राप्त भएको हुनुपर्ने राष्ट्र बैंकको शर्त पनि छ। यसरी प्राप्त रकम ननाग्ने गरी निर्यात रकम प्राप्त गर्ने सम्बन्धित वाणिज्य बैंकले तेस्रो देशका हकमा 12,000 अमेरिकी डलर र भारतको हकमा 30 लाख भारतीय रुपियाँ सीमाभित्र रहने गरी आयातका लागि भुक्तानी सुविधा उपलब्ध गराउन सक्ने व्यवस्था केन्द्रीय बैंकले गरेको छ।
कोशी प्रदेशको राजधानी विराटनगरमा पर्ने भेडियारी बस्तीमा रहेको प्राचीन विराट राजाको दरबार क्षेत्र ऐतिहासिक सम्पदाको रूपमा परिचित छ। विराटनगर महानगरपालिका 18 भेडियारीमा रहेको यो क्षेत्रले 5000 वर्ष पुरानो इतिहास बोकेको छ, तर सम्बन्धित निकायबाट उपेक्षित भएपछि महाभारतकालीन इतिहाससँग जोडिएको विराट राजाको दरबार क्षेत्र संरक्षणको पर्खाइमा छ। तीन तहको सरकारले यसको खोज, अनुसन्धान, संरक्षण, सम्वर्धन र विकासमा चासो नदिँदा स्थानीय स्वयं अग्रसर भएका छन्।
पौराणिक र ऐतिहासिक सम्पदा राजा विराट र उनको दरबारमा सरकारको चासो नपरेका कारण विराटनगरका बासिन्दा निराश छन्। विराटनगरको नाम र सम्मानसँग जोडिएको यो क्षेत्रमा उत्खनन गरी बहुमूल्य सम्पदाको अन्तर्राष्ट्रिय संग्रहालय बनाइसक्नु पर्ने भए पनि त्यसो हुन नसकेको स्थानीयको गुनासो छ।
महाभारतमा हाम्रो इतिहासमा हेराएको छ, कौरवहरू जो विराट राजा दरबारको जो गाईहरू हरण गरेर लिएर गइरहेको थियो, त्यो विराट राजा दरबार, विराट राजाको छोरा र हाम्रो अर्जुन वीरनल्लाको रूपमा जो त्यहाँ गएर जो सङ्ग्राम गरेको थियो युद्ध, त्यो पनि इतिहास हाम्रो बदनाम छ त्यसको।
2056 सालको पुरातत्व विभागमा तपाईँ गएर हेर्नु, त्यो त पुरातत्व विभागले प्रमाणित गरेको छ कि दुर्योधनकै सेनाले यो राजा विराटको गाईको हरण गर्दाखेरि यो हरिचाबाट हरण गरेर लग्दै थियो। त्यो अर्जुनले आफ्नो शक्तिले, आफ्नो धनुष बाणको शक्तिले राजा विराटको गाईलाई फेरि फिर्ता गरायो अनि फर्काएर फेरि राजा विराटको आफ्नो मधेस प्रदेशमा ल्याएर यहाँ राजा विराटको ठाउँमा ल्याएको थियो।
त्रेता युगमा विराट राजाको प्राचीन दरबार क्षेत्र महाभारत कालसँग जोडिएको छ। 5 पाण्डव एक वर्षसम्म विराट राजाको दरबारमा गुप्तवास बसेको पौराणिक कथन छ। पाण्डवहरू भेष नै बदलेर राजा विराटको दरबारमा लुकेर बसेको जनविश्वास छ। विराटनगरको मुख्य बजारबाट करिब 10 किलोमिटर दक्षिणमा रहेको यो क्षेत्रमा अलग अलग समयमा उत्खनन हुँदा थरी थरीका पुरातात्विक सामग्रीहरू फेला परेका छन्, जसलाई संग्रहालय स्थापना गरेर संरक्षण गरिएको छ।
2026 त्यसो 6-7 फिट अन्डाकारको गोलाकार उसमा पनि भित्रमा पनि मन्दिर छ, जसमा पञ्चमार्का 40वटा पञ्चमार्का मुद्रा निस्केर आज राष्ट्रिय सङ्ग्रहालयमा मातृका पालामा गएको थिए। उस समय विज्ञ तारानाथ मिश्र विज्ञ थिए। उहाँको कारण अब मन्दिर हुँदाखेरि हाम्रो स्पष्टीकरण छ, महाभारत कालमा भीमले यहीँ किचकको मारेको थिए, मारेर यहाँ 1 किलोमिटर पूर्वमा यहाँ किचक वध पोखरी पनि छ। अब स्पष्ट भयो यी मन्दिर वही पुरानै द्वापर कालका मन्दिर हो।
ऐतिहासिक र पुरातात्विक महत्त्वका क्षेत्रलाई संरक्षण, सम्वर्धन र विकास गरेमा एउटा नमुना पर्यटकीय स्थल बन्नेमा दुई मत छैन। तर यस क्षेत्रको संरक्षण, सम्वर्धन र जगेर्नामा सम्बन्धित निकायले चासो नदिँदा स्थानीयले काँध थापेका छन्। करिब 28 वर्ष अघि समिति बनाएर काम थालिएको छ।
त्यो महाभारतकालीन जुन वस्तुहरू, जुन आकार वस्तुहरू फेला परेको छ यहाँ, त्यो तिनीहरूलाई पनि जुन अनुसार संरक्षण र व्यवस्थित हुनुपर्ने सङ्ग्रहालयमा त्यो कुरा पनि भएको छैन। त्यो कुरा हामीले स्थानीय तहबाट मेयर साहेबको उपस्थितिमै दुई चारचोटि हामीले समन्वय पनि गरेको छौँ सिडिओ साहेबको उपस्थितिमा, तर यहाँबाट त्यो हुने भएन। त्यो अलिक जटिल विषय हुनुको कारणले गर्दा केन्द्र सरकारबाट नै र साथसाथै यहाँ त्यसको लागि रेखदेख गर्नको लागि पनि एक दुईवटा कर्मचारी पनि चाहिन्छ। त्यस्तो के छैन, अहिले एउटा व्यक्तिको हातमा त्यो परेर, व्यक्तिको घरमा परेर त्यो अनुसारले यसलाई के खास भन्नुहुन्छ भने विकास भएको छैन, के खास प्रचार प्रसार भएको छैन, जसले गर्दा आज 5000 पुरानो ऐतिहासिक ठाउँ हुन कारणले गर्दा पनि यो ठाउँ पछाडि परेको छ।
विराटनगर महानगरपालिकाले भने यस क्षेत्रमा विराट राजाको दरबार बनाउने योजनालाई पूर्णता दिन विगत लामो समयदेखि कसरत गर्दै आएको जनाएको छ।
सरकारको जुन पुरातत्व विभाग छ उहाँले पनि अलिकति इन्ट्रेस्ट लिँदै यो विराट राजाको दरबार चाहिँ यो ठाउँमा थियो या किन यो ठाउँमा थियो भनेर भन्दाखेरि चाहिँ महानगरपालिकाले पनि साइट क्लियरेन्स गर्नेदेखि लिएर सबै चिज गरेर त्यसलाई चाहिँ नि विराट राजाको दरबार चाहिँ पुरानो जुन जस्तो मायादेवीको मन्दिर छ अथवा चाहिँ जस्तो चाहिँ हलेसी महादेवको चाहिँ के भन्छ मन्दिर छ अथवा चाहिँ जस्तो चाहिँ अन्य मन्दिरहरू छन् जसले चाहिँ के भन्दाखेरि भगवान् बुद्धलाई देखाउँछ, कसैले चाहिँ शिवलाई देखाउँछ, कसैले केलाई दर्शाउँछ भने यसले पनि विराट राजालाई महाभारत कालको चाहिँ विराट राजाको दरबारलाई झझल्काउने चाहिँ हामी प्रक्रिया अगाडि बढाउँथ्यौँ भने।
कोशी प्रदेश सरकार पनि ऐतिहासिक विराट राजाको दरबारमा खोज, अनुसन्धान, संरक्षण, सम्वर्धन र विकासमा काम गर्ने तयारीमा छ। संघीय सरकार मातहतको पुरातत्व विभागले यसको खोज, अनुसन्धान, संरक्षण र विकास गरिरहेकाले त्यसैमा पर्यटन प्रवर्धन हुने गरी सघाउ भूमिकामा काम गरिरहेको मन्त्रालयका सचिव विशाल घिमिरेको भनाइ छ।
एक्सप्लोर नभएको भनौँ न, अहिले अब विराट राजाको दरबार यही प्रदेशमा छ, त्यही दरबारको नामले यो विराटनगर सहरको नाम बनेको हो भन्ने जुन आइरहेको छ, त्यो हुनाले गर्दा त्यस्तै रामधुनी भन्ने अर्को ठाउँ छ। यस्ता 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 तपाईँको धर्मका नाममा चाहिँ हामीले विभिन्न भक्तजनहरू, धार्मिक तीर्थयात्रीहरू भित्र्याउन सकिने हाम्रा ठाउँहरू प्रशस्त छन्। ती ठाउँहरूको लागि प्रदेश सरकार स्थापना भएदेखि प्रदेश सरकारले प्रचार प्रसार गर्ने, यिनको चाहिँ प्रवर्धन गर्ने कामहरू गरिराखेको छ।
ऐतिहासिक र पुरातात्विक सम्पदा मासिनु भनेको जनताको स्मृति मासिनु हो। आउने पुस्ताले सुन्ने र सुनाउने कथाहरू मासिनु हो। यसैले यहाँ जमिनमुनि पुरिएर रहेका मन्दिर र दरबार उत्खनन गरी जीर्णोद्धार बनाएर जीवित उदाहरण बनाएमा समृद्ध मुलुकको अभियानलाई सार्थकता तुल्याउन सकिन्छ।
प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा 1 अर्ब 74 करोड 47 लाख 27,634 दाखिला भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले सार्वजनिक गरेको असोज मसान्तसम्मको विवरण अनुसार कोषमा 1 अर्ब 74 करोड 47 लाख 27,634 रुपियाँ जम्मा भएको छ। कोषमा संस्थागत एवं व्यक्तिगत रूपमा पनि रकम दाखिला भएको छ। असोज 23 गते कोषमा विद्याधर मल्लिक सहित 10 संगठित संस्थाले सहयोग रकम प्रदान गरेका छन्। साल ट्रेडिङ कर्पोरेसनले 61 लाख, गैर आवासीय नेपाली संगठनले 51 लाख तथा राष्ट्रिय समाचार समितिले 3,26,038 राहत कोषमा दाखिला गरेका छन्। यसैगरी कोषमा रकम जम्मा गर्ने अन्य संस्थामा नेपाल प्रहरी श्रीमती संघ, नेपाल इन्सुरेन्स कम्पनी, विद्युत उत्पादन कम्पनी लगायत रहेका छन्। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि,
सबैका लागि, सधैँका लागि।
समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले समस्याग्रस्त घोषणा भएका 18वटा सहकारी संस्थाबाट ऋण लिएका ऋणीलाई ऋण तिर्न 7 दिने अल्टिमेटम दिएको छ। समितिले बिहिबार सूचना निकालेर 7 दिनभित्र ऋण तिर्न भनेको हो। ऋण तिर्न अन्तिम पटक ऋणी जमानतकर्तालाई 7 दिनको समय दिएको र चुक्ता नगरे ऋण र जमानतकर्ताको एकाक घर परिवारका सदस्यको सम्पत्ति रोक्का र कालो सूचीमा राख्ने समितिले जारी गरेको सूचनामा उल्लेख छ। समस्याग्रस्त घोषित संस्थाका सञ्चालक, व्यवस्थापक, ऋणी सदस्य र कर्मचारीलाई आफ्नो दायित्व भुक्तानीका लागि पटक पटक राष्ट्रिय स्तरको पत्र पत्रिका र एसएमएस मार्फत 35 दिने सूचना समेत प्रेषित गरेको समितिले जनाएको छ। धेरैजसो ऋणी सदस्यले सम्पर्क पनि नगरेको र आफूले तिर्न बुझाउनु पर्ने दायित्व समेत तिरे बुझाएको नदेखिएकाले अब सम्पत्ति रोक्का राख्ने, कालो सूचीमा राख्ने र परिवारको सम्पत्ति बिक्री गरेर ऋण असुल गर्ने निर्णय भएको समितिले जनाएको छ। यस्तै समितिले अर्को सूचना निकालेर समस्याग्रस्त घोषणा भएका मध्ये 10वटा सहकारीका बचतकर्तालाई छुट माग दाबी पेश गर्न 15 दिनको मौका दिएको छ। सूचनामा अन्तिम पटक छुट दाबीका लागि 15 दिनको समय दिएको उल्लेख छ। पहिले माग दाबी पेश गर्नेको बचत रकम फिर्ता भएपछि बाँकी हुन आएको रकमबाट मात्रै छुट दाबी पेश गर्नेको बचत दामाशाहीमा फिर्ता हुने समितिले जनाएको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको।
बंगलादेशको एक अदालतले निर्वासित पूर्व प्रधानमन्त्री शेख हसिना विरुद्ध पक्राउ पुर्जी जारी गरेको छ। अदालतले हसिनाको आवामी लीग पार्टीका पूर्व महासचिव औबैदुल कादिर र अन्य 44 जना विरुद्ध पक्राउ पुर्जी जारी गरेको बंगलादेशी सञ्चार माध्यमहरूले जनाएका छन्। विद्यार्थी समूहको नेतृत्वको आन्दोलन हिंसात्मक हुँदै उत्कर्षमा पुगेपछि हसिना गत अगस्तमा भारत पलायन हुनुभएको थियो। हसिना नेतृत्वको सरकार विरुद्ध आन्दोलनमा ज्यान गुमाएका सयौं मध्ये एक आफन्तले आफूहरू मुद्दाको सुनवाईको प्रतीक्षामा रहेको बताएका छन्। हसिना विरुद्ध मुद्दाको पक्षमा बहस तथा पैरवी गरिरहेका अभियोजक मोहम्मद ताजुल इस्लामले अदालतबाट पक्राउ पुर्जी जारी हुनुलाई उल्लेखनीय दिनका रूपमा वर्णन गरेको बताइएको छ। हसिनाको 15 वर्षे शासनकालमा व्यापक मानव अधिकार उल्लङ्घन, राजनैतिक विरोधीलाई सामूहिक हिरासतमा राख्ने र गैर न्यायिक हत्याहरू गर्ने जस्ता काम भएको आरोप लागेको छ। बंगलादेशको अन्तर्राष्ट्रिय अपराध न्यायाधीशकरण आईसीटीका मुख्य अभियोजक इस्लामले पूर्व प्रधानमन्त्री शेख हसिनालाई पक्राउ गर्न र नोभेम्बर 18मा अदालतमा पेश गर्न आदेश दिएको जानकारी दिनुभएको छ। जुलाईदेखि अगस्तसम्म नरसंहार, हत्या र मानवता विरुद्धको अपराध गर्नेहरूको नेतृत्व तत्कालीन प्रशासन र यसको कार्यकारी प्रधानमन्त्री हसिनाले गरेका र उनीसहित अन्य अभियुक्तलाई पक्राउ गरे अनुसन्धान गर्न आवश्यक भएकाले पक्राउ पुर्जी जारी गरेको इस्लामले बताउनु भएको छ। बंगलादेशबाट हेलिकप्टरबाट भारत भागेपछि हसिनालाई सार्वजनिक रूपमा देखिएको छैन। भारतको राजधानी नयाँ दिल्ली नजिकै रहेको सैन्य एयरबेसमा 77 वर्षीय हसिना अन्तिम पटक देखा परेको समाचार छ।
सैन्य सहयोग रोक्ने अमेरिकाको चेतावनीपछि इजरायलले गाजामा मानवीय सहायताको पहुँच बढाएको छ। इजरायलले मानवीय सामग्री बोकेका 50वटा ट्रक गाजा पट्टीमा प्रवेश गर्ने दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। युद्धग्रस्त क्षेत्रमा मानवीय सहायताको पहुँच नबढाएमा सैन्य सहयोग रोकेर कारवाही गर्ने अमेरिकाको चेतावनीपछि इजरायल लजिलो भएको बताइएको छ। मानवीय सहायता जोर्डनबाट एलेनबी ब्रिज मार्फत र गाजामा पश्चिमी इरेज क्रसिङ हुँदै पठाइएको हो। इजरायल र उत्तरी गाजा बीचको बाटो मानवीय सहायता हस्तान्तरणका लागि गएको मे महिनामा खोलिएको हो। राष्ट्रसंघले खाद्यान्न अभाव भएको उत्तरी गाजामा इजरायलले अन्तर्राष्ट्रिय मानवीय कानूनको उल्लङ्घन गरिरहेको आरोप पनि लगाइरहेको थियो। यसैबीच गाजाका 1,50,000 भन्दा बढी बालबालिकाले दोस्रो चरणको अभियानको पहिलो 2 दिनमा मौखिक पोलियो खोपको आवश्यक दोस्रो डोज प्राप्त गरेका छन्। प्यालेस्टिनी क्षेत्रका केही भागमा इजरायली सैन्य कारवाही भइरहे पनि 10 वर्ष मुनिका 5,90,000 भन्दा बढी बालबालिकाका लागि पोलियो खोप अभियानको दोस्रो चरण सकिएको छ। अभियानका क्रममा 1,28,121 बालबालिकालाई भिटामिन ए पनि खुवाइएको छ। गाजापट्टिमा 25 वर्षमा पोलियोको पहिलो केस पुष्टि भएपछि खोप अभियान सुरु भएको हो।
अब पालो खेल समाचारको। दक्षिण एसियाली फुटबल महासंघ साफ महिला च्याम्पियनसिपमा भारतले विजय सुरुवात गरेको छ। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा बिहिबार भएको उद्घाटन खेलमा पाकिस्तानलाई 5-2 गोल अन्तरले हराउँदै 5 पटक विजेता भारतले विजय सुरुवात गरेको हो। भारतको लागि ग्रेस डाङमेङले 2 तथा मनिषा ज्योति चौहान र बालादेवी गानगोमले 1-1 गोल गरेका छन्। पाकिस्तानका कायला मारी सिद्दिकी र सुहा हिरानीले 1-1 गोल फर्काएका छन्। भारतीय फरवार्ड बालादेवी गानगोमले 50औं अन्तर्राष्ट्रिय गोल गर्दा भारतले सहज जित निकालेको हो। 5औं मिनेटमा पहिलो गोल गरेको 12 मिनेटपछि भारतले अग्रता दोब्बर बनाएको थियो। मनिषाले भारतको अग्रता दोब्बर बनाएकी हुन्। 35औं मिनेटमा भारतले तेस्रो गोल गर्यो भने पाकिस्तानको पेनाल्टी क्षेत्रबाट पाएको इन्डाइरेक्ट फ्री किकलाई सदुपयोग गर्दै बालादेवी गानगोमले भारतको अग्रतालाई 3-0मा राखिन्। भारतबाट बालादेवीको यो 50औं अन्तर्राष्ट्रिय गोल हो। खेलको 42औं मिनेटमा भारतले अग्रतालाई 4-0मा पुर्यायो। भारतका लागि ग्रेसले व्यक्तिगत दोस्रो गोल गरिन्। पहिलाको इन्जुरी समयमा पेनाल्टी पाएपछि पाकिस्तानले गोल फर्काएको हो।
पहिलो हाफको तुलनामा सुधारेको प्रदर्शन गरेको पाकिस्तानले 47औं मिनेटमा नै दोस्रो गोल फर्कायो। जितसहित प्रतियोगिताको सुरुवात गरेको भारत समूह 1 को शीर्ष स्थानमा उक्लिएको छ। यस समूहमा भारत र पाकिस्तानसँगै साबिक विजेता बंगलादेश पनि छन्। यस्तै समूह बीमा साबिक उपविजेता नेपालसँगै मालदिप्स, श्रीलङ्का र भुटान छन्। नेपालले पहिलो आज भुटानसँग खेल्नेछ।
न्युजिल्यान्डसँगको 3 मध्ये पहिलो टेस्ट क्रिकेटमा घरेलु टोली भारत पहिलो पारीमा 46 रनमै अलआउट भएको छ। बेंगलुरुमा टस जितेर ब्याटिङ गरेको घरेलु टोली भारत दोस्रो दिनको खाना समयपछि नै 46 रनमा अलआउट भएको हो। भारतका ऋषभ पन्तले सबैभन्दा धेरै 20 र यशस्वी जयसवालले 13 रन बनाए। 5जना ब्याटर विराट कोहली, सरफराज खान, केएल राहुल, रविन्द्र जडेजा र रविन्द्र चन्दन आश्विन शून्यमै आउट हुँदा कप्तान रोहित शर्माले 2 रन जोडे। न्युजिल्यान्डका म्याट हेनरीले 5, विलियम ओर्कीले 4 र टिम साउथीले 1 विकेट लिए। भारतको मैदानमा कुनै पनि टोलीले टेस्ट क्रिकेटमा बनाएको यो सबैभन्दा कम स्कोर हो। भारतको यो तेस्रो सबैभन्दा कम टेस्ट स्कोर हो। जवाफमा न्युजिल्यान्डले 3 विकेट गुमाएर 180 रन बनाउँदा दोस्रो दिनको खेल सकिएको छ। वर्षाका कारण बुधबार पहिलो दिनको खेल टस पनि नभई रद्द भएपछि बिहिबार सुरु भएको हो। भारत र न्युजिल्यान्ड बीचको टेस्ट क्रिकेट श्रृङ्खलाको दोस्रो खेल आउँदो अक्टोबर 24 देखि पुणेमा र तेस्रो तथा अन्तिम खेल नोभेम्बर 1 देखि मुम्बईमा सुरु हुनेछ। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
विश्रामपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। नागरिकको दैनिकी निकै कष्टकर बनेको बेला कृषि र औद्योगिक क्षेत्र लगभग शून्य। बाह्य आर्थिक सूचक निकै उत्साहजनक भए पनि सुधार उन्मुख अर्थतन्त्रको महसुस भएन।
संक्रमणकालीन न्याय सम्बन्धी आयोगहरू छिटो गठन गर्न प्रमुख 3 दल सहमत। अब बस्ने मन्त्री परिषद बैठकले सर्च कमिटी बनाएर आयोग गठनको प्रक्रिया अगाडि बढाउने।
विपद संकटग्रस्त 20 जिल्लाका 71 स्थानीय तहलाई 50 लाखदेखि 1 करोडसम्मको राहत दिने। विपदमा खोज तथा उद्धारको लागि थप हेलिकप्टर किन्न सिफारिस।
स्थानीय तहको उपनिर्वाचनमा महिला उम्मेद्वार रहने गरी मनोनयन गर्न दलहरूलाई निर्वाचन आयोगको निर्देशन। मङ्सिर 16 मा हुने निर्वाचनका लागि 2 गते उम्मेदवारी दर्ता।
अदालतको अवहेलना मुद्दामा सर्वोच्च अदालतले माग्यो नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेसँग लिखित जवाब। 7 दिनको म्याद जारी, वारेसको छुट।
बंगलादेशकी निर्वासित पूर्व प्रधानमन्त्री शेख हसिना विरुद्ध अदालतबाट पक्राउ पुर्जी जारी। विभिन्न आरोप लागेकी हसिनालाई नोभेम्बर 18 मा अदालत पेश गर्न आदेश।
र दक्षिण एसियाली फुटबल महासंघ साफ महिला च्याम्पियनसिपमा 5 पटकको विजेता भारतको विशेष सुरुवात। पाकिस्तानको पोस्टमा 5 गोल गर्दा खायो 2 गोल।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला।
नमस्कार।
नमस्कार।